नमस्कार सबैजनालाई। एकदम दुःख लागेको छ अहिले त इटहरीमा जे भइरहेको छ। आन्दोलनको नाममा जेनजीले गरेको यो विध्वंस, यो अत्यन्तै नकारात्मक, खराब र कडाभन्दा कडा भर्त्सना योग्य कार्य, अत्यन्तै अत्यन्तै यो निन्दनीय कार्य भएको छ। म कुनै पनि रूपमा, कुनै पनि बहानामा, कुनै पनि दृष्टिकोणबाट यस्ता आतंककारी शैलीका कार्यमा समर्थन रहने छैन। बिहान हामीले आन्दोलन शान्तिपूर्ण ढङ्गले गरेका थियौँ, त्यसमा मेरो पूर्ण समर्थन थियो। तर तत्पश्चात स्वतःस्फूर्त आएका साथीहरूले गरेको यो आतंककारी शैलीको यो जुन भेन्डलाइजेसन छ, मेयरको अफिस तोडफोड, आगजनी, हाम्रै नगरपालिकाको सम्पत्तिमाथि आगजनी, तोडफोड, यो अत्यन्तै गैर जिम्मेवार, अत्यन्तै निन्दनीय, अत्यन्तै यो खराब, यो म एकदम यसलाई कन्डेम गर्छु। र यस्ता कुकृत्यमा, यस्ता आतंककारी शैलीका यो भेन्डलिजममा हामी कुनै पनि हालतमा सहभागिता हुने छैन। स्पेसली हामी झन् एजुकेटेड भनौँदा स्टुडेन्ट्सहरू, हामी समाजका नेतृत्वहरू, यसर्थ आजैदेखि, अहिले यो लाइभदेखि नै म पूर्ण रूपमा यस्ता यो काममा, यो आन्दोलनमा सरिक नहुने घोषणा गर्दछु। र तथापि म आफ्नो तरिकाले सोसियल साइट्सबाट, सोसियल्ली र सामाजिक रूपमा स्थानीय तहमा सामाजिक व्यथिति र भ्रष्टाचार सँगसँगै कुसंस्कारको विरुद्ध लागि नै रहनेछु। मलाई आज यो के भन्छ आन्दोलनमा बिहान सरिक भएकोमा अत्यन्तै पछुतो, अत्यन्तै दुःख लागेको छ। I regret myself for being in this mass demonstration where we weren't have any leader. हामी नेतृत्वविहीन थियौँ र मलाई लाग्छ विद्यार्थी विवेक भएका विद्यार्थी भाइ बहिनीहरूले यस्ता कामहरू गर्दैन थिए। जसले गरे तिनलाई कानुन सम्मत कडाभन्दा कडा कारवाही गरिदिनुपर्छ, गर्नुपर्छ। म चाहिँ त्यो पक्षको मान्छे हो। त्यो नाटक गर्ने, सार्वजनिक सम्पत्ति तोडफोड गर्ने र भिडियो खिच्ने, पपुलर हुने काम यो देश, त्यस्तो कामले देश बन्दैन। स्वार्थमा धेरैहरू पनि मिसिएका होला, ती सबैलाई कारवाही होस्, यही माग गर्दछु। र अबदेखि उपरान्त यस्ता यो झुन्डहरूमा, यो फटाहरूको झुन्डमा म चाहिँ रहने छुइनँ। धन्यवाद।